भनेको प्रफिट हो, अरू हामीलाई मतलब छैन क्या। उसले जेसुकै कुरा गरोस्, तपाईँलाई चाहिने क्लु पोइन्ट भनेको तिनवटा हो। ल्याङ्ग्वेज आधी पेज भए पनि एक पेज भए पनि त्यहाँ होला, गफसप हुन्छ, त्योदेखि हामीलाई मतलब छैन। क्लु पोइन्ट भनेको प्राइस चाहियो होइन, त्यसपछि के चाहियो, टोटल कस्ट चाहियो र प्रफिट कन्सेप्ट चाहियो। म जुन कुरो तपाईँलाई सिचुएसन 11को म भनि नै दिन्छु, हेर्नुहोस् है। तपाईँलाई क्वेसनले दिएको छ डिमान्ड एन्ड कस्ट फङ्सन भनेर दिएको छ, तपाईँलाई पी भनेर दिएको छ, पी भनेर दिएको छ 40.0.4 Q, अनि टोटल कस्ट भनेर यस्तो दिएको छ क्या। यो क्वेसन यही हो क्या, तपाईँले धेरै पढ्नै पर्दैन क्या, जति पढे पनि त्यही नै हो। तपाईँलाई क्वेसन नम्बर 11 सिचुएसन इक्जाममै सोधेको क्वेसन हो यो। 11मा पी दिएको छ, क्वेसन यही हो,
हिजो के पढाउनु भएको थियो सर?
यही हो, आज जे पढाउँदैछु हिजोको पनि त्यही हो, यही हो, हिजो र आजको एउटै हो। पी भनेर 40 माइनस 0.4 Q यो दियो। यी तपाईँलाई चाहिने भनेको पी, टोटल कस्ट र प्रफिट है। पी दियो तपाईँलाई कति, 40 माइनस 0.4 Q र टोटल कस्ट दियो। टोटल कस्ट कति दियो, 280 plus 8 Q, 280 plus 8 Q। अब त्यसपछि पी भनेको प्राइस, क्यू भनेको क्वान्टिटी हो, त्यो तपाईँलाई चाहिएन। अब लास्टमा आएर उसले के भनेको छ भन्दा तपाईँको प्रफिट चाहिँ 340 हुन्छ भनेर भनेको छ है। प्रफिट कति भनेको छ, मिनिमम प्रफिट भनेको छ कति, मिनिमम प्रफिट चाहिँ कन्सटेन्ट्स भनेको मिनिमम प्रफिट, मिनिमम प्रफिट भनेर तपाईँलाई दिएको छ 340। यति नै हो क्वेसन छ, क्वेसन यति नै, यति नै हो।
क्वेसन भएको पठाइदिएको भए हुन्थ्यो नि सर।
हामीले ल्याङ्ग्वेजबाट लेख्ने भनेको यति। हजुर,
क्वेसन सर, क्वेसन पठाइदियो भए हुन्थ्यो नि सर। यो
एकजनाले फोटो खिचेर हालिदिउँ त, हालिदेऊ त एकजनाले, नत्र भने भोलि मैले खिचेर हाल्नुपर्ने हुन्छ। हालिदिनुहोस् त एकजनाले क्वेसन, हेर्छन् यिनले, यही नै हो हुन त, यही तिनवटा मिलिहाल्छ क्या। यो गर्नु न, अब सबै मिल्छ, नआत्तिनुहोस्। तपाईँको जोर घटाउ बिग्रेको बेला सब मिल्छ, नमिल्ने भन्ने हुँदै हुँदैन। 10 11 12 सबै एउटै हो, सब मिल्छ। कुनै पनि कि त तपाईँको जोर घटाउ बिग्रिने हो, मिल्न सब मिल्छ, नआत्तिनु, सब मिल्छ, नमिलेर हुन्छ यार। ल मिल्छ, त्यही जोर घटाउ तपाईँको बिग्रिने त हो नि। ल अब यहाँ तपाईँलाई के दिएको छ, प्राइस दिएको छ 40 माइनस 0.4 Q, total cost दिएको छ 280 प्लस 8 Q, अनि मिनिमम प्रफिट दिएको छ कति, 340। त्यो त यति नै हो। अब हामीसँग त तिनवटा कन्डिसन छ, कतिवटा कन्डिसन छ, तिनवटा।
ओल्ड is गोल्डमा पनि छ सर।
एउटा त्यही त ओल्ड is गोल्डमा छ त भनिरहेको छु त, ओल्ड is गोल्डकै क्वेसन हो भन्दैछु त, यही क्वेसन सोधेको।
ओल्ड is गोल्डमा कतिमा छ भन्नु न यसो न।
2018 जनवरी क्वेसन नम्बर 2।
हामी जुन जुन क्वेसन गर्दैछौँ नि त्यो सबै ओल्ड is गोल्डमा सोधेका क्वेसनहरू हो है।
पेज नम्बर भन्नु न, पेज नम्बर।
तपाईँको यही क्वेसन गरेपछि ओल्ड is गोल्डको सबै भ्याउँछ।
पेज नम्बर भनिदिनु न।
अब
मेरो पेज नम्बर मिल्दैन क्या, मेरो पुरानो हो नि त, अनि त्यो भएर मिल्दैन।
2000 कति भन्नुभयो?
18 जनवरी क्वेसन नम्बर 2।
2018को पनि हो ल, 2018 ओल्ड is गोल्डको पनि गर्नुलाई नि त के छ र, टाइम छँदैछ। हुन त यही हो, ओल्ड is गोल्डको सबै यही हो, योभन्दा पनि कम छ अब ओल्ड is गोल्डमा। तपाईँलाई जस्तो आए पनि मैले भने त एउटा प्रफिट म्याक्सिमाइजेसन हो, एउटा सेल्स रेभिन्यू म्याक्सिमाइजेसन हो, र अर्को प्रफिट कन्सटेन्ट हुँदा प्राइस कति हो, टोटल रेभिन्यू कति हो भन्ने हो क्या, त्यति नै।
एकछिन मैले 9।
अब यहाँ हेरौँ, यहाँ तिनवटा कन्डिसन हुन्छ।
ए भेट्यो।
कतिवटा कन्डिसन हुन्छ? तिनवटा। एउटा प्रफिट म्याक्सिमाइजेसन कन्डिसन हुन्छ, अर्को सेल्स रेभिन्यू म्याक्सिमाइजेसन कन्डिसन हुन्छ। अब मलाई भन्नुहोस्, प्रफिट म्याक्सिमाइजेसनमा कसैलाई कन्फ्युजन छ? कन्फ्युजन भएकोले भन्नुहोस् छ भन्नुहोस्, म गरिदिइहाल्छु।
हिजो क्लासै लगेको छैन सर, छ भन्ने कि छैन भन्ने सर?
प्रफिट म्याक्स ल छ भन्नु पऱ्यो भने गरौँ, लेख्नुहोस् फर्स्टमा under profit maximization, under profit maximization, under profit maximization चारचोटि भइसक्यो गरेको है, अन्डर प्रफिट म्याक्सिमाइजेसन। अब प्रफिट म्याक्सिमाइजेसन भन्ने बित्तिकै पहिलो स्टेपमा टोटल रेभिन्यू निकाल्ने। पहिलो स्टेपमा हामी के निकाल्छौँ? Total revenue, total revenue TR। Total revenue भनेको P into Q, P into Q। P माथि छ क्वेसनमा, पी भनेको छ 40 माइनस 0.4 Q into Q। 40ले क्यूलाई मल्टिप्लाई गर्दा 40 Q minus 0.4 Q square, यसलाई भन्छ टोटल रेभिन्यू भयो। दोस्रो स्टेपमा हामी निकाल्छौँ टोटल प्रफिट, जसलाई हामी पाइले नोटेट गर्छौँ। टोटल प्रफिट, यसलाई हामी भन्छौँ पाई। टोटल प्रफिट, टोटल प्रफिट यो पाई हो हैन। टोटल प्रफिट के हो त? पाई हो। यो भनेको Total revenue minus total cost. हेर्नुहोस्, एउटै कुरालाई म तिनचोटि गरिरहेको छु 3 दिनदेखि continue. Total revenue minus total cost. अब राख्नुहोस्, टोटल रेभिन्यू भनेको त यही हो, 40 Q minus 0.4 Q square minus total cost भनेको यहाँ छ 280 माइनस प्लस 8 क्यू है, 280 प्लस 8 क्यू। अब यो खोलौँ, 40 Q minus 0.4 Q square minus, हेर्नु होला है जोड घटाउ मात्र गर्दैछु, 280 माइनस 8 क्यू भयो। अब यहाँ जोड घटाउ गरिदिने, 40 क्यूबाट 8 क्यू घट्यो, 32 Q minus 0.4 Q square minus 280। यो भयो टोटल प्रफिट। सक्यो। पहिलो स्टेपमा के निकाल्ने? रेभेन्यू निकाल्ने। इक्जाममा यति जानेपछि पनि पुग्यो क्या, तपाईँले हिजो अस्तिको नबुझिकन आजको मात्र बुझ्नुभयो भने सबैलाई पुग्यो है। पहिलो स्टेपमा टोटल रेभेन्यू, दोस्रो स्टेपमा टोटल प्रफिट। अब हामीलाई के चाहियो? कन्डिसन। सार्नुहोस्।
यहाँसम्म टोटल प्रफिट निकाल्यो भने सर हामीले।
ठिक छ नि यहाँसम्म मनिष भाइ?
हजुर ठिक छ सर, यहाँसम्म त अब फर्मुलामा त्यो राखेको छ गिभन।
अब लेख कन्डिसन, लेख थर्डमा condition for profit maximization. Condition for profit maximization इक्जाममा आउने नै यही हो तपाईँहरूलाई अहिले गराएको question. Condition for profit maximization, कन्डिसनमा के हुनुपर्छ? प्रफिट बराबर 0 हुनुपर्छ है। डी बाई डिक्यू के को? प्रफिट, प्रफिट भनेको पाइ हो, इक्वल्स टु के हो? 0। अब यहाँ राख्ने डी बाई डिक्यू। अब हाम्रो प्रफिट अघि भर्खर निकालेको होइन यहाँ, यो प्रफिट हो नि त, 32 Q minus 0.4 Q square, 32 Q minus 0.4 Q square minus 280 equals to 0। अब डेरिभेसन त निकाल्न आउँछ, पावरलाई चाहिँ मल्टिप्लाई गर्नु है, पावरलाई मल्टिप्लाई गरेर एक घटाउनु। अब यहाँ यो क्यू हट्यो, कति बाँकी रह्यो? 32। अब यो पावर मल्टिप्लाई हुन्छ, 2 इन्टु 0.4 गर्दा कति आउँछ? 4 गुणा 8, 0.8, एउटा घट्यो क्यू, अनि यो त 0 भइहाल्यो, माइनस 0। ठिक छ, माइनस के भयो? 0 इक्वल्स टु 0। अब कति हुने भयो? यसलाई उता लिएर जानु पर्यो, 32 इक्वल्स टु 0.8 क्यू, क्यूको भ्यालु भनेको 32 डिभाइड बाई 0.8 गर्दा कति आयो? 8 पञ्च 8 चौको 32, 4 युनिट, 40 युनिट,
40 unit.
40 unit. ल यो भयो एन्सर क्यू। अब हालिदिने
सर यो एकछिन यो यही कन्डिसन ट्याक्क भनिदिनु न माथिदेखि सर, यही कन्डिसनको।
यो
अँ।
तिमीलाई अहिले हामीले गरेको प्रफिट म्याक्सिमाइजेसन कन्डिसन होइन, अब यो त डेरिभेसन हो नि त, जेको कन्डिसन भन्छ त्यो बराबर डेरिभेसन 0 हुन्छ क्या। अनि अस्ति पनि हामीले डिमान्डमा गरेको थियौँ। अब यहाँ के छ? क्यू छ। अब यहाँ क्यू छ भनेको त्यो 32 मात्र भयो क्या, यसको डेरिभेसन कति भयो? 32। अब यहाँ के छ? क्यूको स्क्वायर छ। अब यो 2ले 0.4लाई मल्टिप्लाई गरेर त 0.8 आयो, अनि एक घटाउ क्यू हुन्छ भनेको जहिले पनि पावरले मल्टिप्लाई गर्ने अनि एक घटाउने क्या। अनि यहाँ त क्यू छैन, त्यही भएर 0। बुझ्यौ? बुझेन मनिष डेरिभेसन?
सर बुझ्यो। बुझ्यो सर।
यो डेरिभेसनको नियमै हो क्या, तिम्रो यहाँ जे छ नि यसैले डिभाइड गर्दै जाऊ न, मल्टिप्लाई पावर गर, अनि यहाँ डिजिट भएको ठाउँमा 0 हुन्छ।
त्यो पा
डेरिभेसनले के भन्छ? जहाँ डिजिट छ त्यहाँ 0 हुन्छ है। ल यो क्यूले डिभाइड गरेको त हो।
हुन्छ सर।
ल अब पुट गर, putting the value of Q, putting the value of Q, putting the value of Q in demand function, demand function हालिदियो। हाम्रो के थियो? P equals to, हेर त माथि के थियो क्वेसनमा, P equals to क्वेसनमा हेर है, क्वेसनमा यहीँ रहेछ त, माथि गर्दै भनेको 40 minus 0.4 Q, 40 minus 0.4 Q, 40 minus 0.4 Q। अब यहाँ क्यूको ठाउँमा भ्यालु हालिदिउँ, 40 minus 0.4 into 40 कति आयो? 4 चौको 16, कति आयो?
20।
कति?
24।
24। ल पी आयो। अब पी र क्यू छ, टोटल रेभिन्यू आउँछ। टोटल रेभिन्यू सबै निकाल भन्छ क्या। टोटल रेभिन्यू, टोटल रेभिन्यू भनेको पी इन्टु क्यू। पी भनेको 24, क्यू भनेको 40, कति आउँछ राख। त्यसपछि टोटल कस्ट
960।
कति?
960, 960।
960 भयो, सक्यो। अब टोटल कस्ट भनेको त दिएकै छ तिमीहरूलाई क्वेसनमा। टोटल कस्ट के थियो फेरि? Total cost 280 plus 8 Q। 3 दिन भयो मैले कन्टिन्यू गरेको, एउटै क्वेसनमा मैले 3 दिनदेखि कन्टिन्यू गरिरहेको छु। 280 plus 8 into Q भनेको कति हो? 40। कति आयो? 8 चौको 32, 600 हो, 8 चौको 32।
600 हो सर।
ल 600 भयो। अब हामीलाई चाहिने के हो? प्रफिट। घटाउँदा भइहाल्यो, रेभिन्यू र कस्ट आएकै छ। Profit equals to total revenue minus total cost. अब आइसकेको कुरालाई किन टाउको दुखाउने? टोटल रेभिन्यू भनेको 960, टोटल कस्ट भनेको 700। कति आयो? 960बाट 600 घटाउँदा कति भयो?
60।
360। ल यो एन्सर। यसलाई भन्छ प्रफिट म्याक्सिमाइजेसन। हिजो पनि यही गरेको थियो हामीले, अस्ति पनि यही गरेको थियो। हामीलाई त अलिकति समस्या भएको भनेको त्यही प्रफिट दिएको बेलामा हो नि त, त्यही क्वाड्रेटिक इक्वेसन युज गर्नेमा समस्या हो नि त, यिनीहरूमध्ये के समस्या हो भयो।
हामीले पछि पनि यो टोटल रेभेन्यू अगाडि पनि निकालेछ होइन, अनि पछि पनि निकाल्यो भने सर फेरि
माथि टोटल रेभिन्यू त डिजिटमा थिएन नि त, यहाँ पो आयो त डिजिटमा बल्ल। माथि त पी क्यू थियो नि त, क्यूहरू थियो नि त, इक्वेसन
त्यो इक्वेसन निकाल्यौँ अनि अहिले चाहिँ भ्यालु निकाल्यो होइन त।
भ्यालुहरू बल्ल निकालेको भनेको पहिला क्यू आउँछ अनि सबै भ्यालु आउँछ क्या। यसरी नै सरल निकाल्ने।
हो, हुन्छ सर। त्यो त्यो कन्डिसनवाला एकैछिन म स्क्रिनसट लग्छु सर, त्यो अगाडिको।
अगाडिको चाहिँ
हजुर।
यो ल लेख।
हजुर अँ, भयो सर, भयो।
तिमीहरूलाई यो क्वेसन फिक्सै आउँछ यो पटक, किनभने 2 वर्ष सोधेको छैन, अब पालो यसकै हो क्या। मलाई लाग्छ फिक्सै आउँछ यो क्वेसन, यो पटक यही क्वेसन आउँछ डिजिट चेन्ज गरेर, किन भन्दा धेरै बनाउन सोधेको क्वेसन।
आइदिए त हुन्थ्यो सर।
सर कति 15मा है?
15मा अनि लास्टमा अलिकति 3 मार्क्सको त्यही अब्जेक्टिभ फङ्सन सङ्सन के भन्छ, 12 मार्क्ससम्म कन्टिन्यू हुन्छ न्युमेरिकल, अन्त यो 15 नै हो। अब सेकेन्डमा लेख, under sales revenue maximization, under sales revenue maximization. यो पनि हिजो गरेको थिएँ मैले, 3 दिनदेखि एउटै कुरा गरिरहेको छु मैले। Maximization, under sales revenue maximization. अब सेल्स रेभिन्यू भन्ने बित्तिकै सेल्स रेभिन्यू बराबर 0 हुनु पर्यो। के बराबर 0 हुनु पर्यो? सेल्स रेभिन्यू बराबर 0 हुनु पर्यो। डी बाई डिक्यू, यो के हो? Total revenue. अब यो बराबर के हुनु पर्यो? 0। डी बाई डिक्यू होइन त। अब यहाँ टोटल रेभिन्यू कति चाहिँ राख्नु पर्यो? माथि अघि निकालेको total revenue, total revenue माथि निकालिसकेको छ स्टेप वानमै। टोटल रेभिन्यू यहाँ चाहिँ 40 Q minus 0.4 Q square, 40 Q minus 0.4 Q square, 40 Q minus 0.4 Q square, 40 Q minus 0.4 Q square. एकै मिनटले एउटा कल आएछ। के भयो? जान्छु के भयो? ल ल ल, म क्लासमा छु, राख त।
अब यहाँ है एउटा कला थियो। अब यहाँ त सेल्स रेभिन्यू म्याक्सिमाइजेसन भनेको छ। अब यो बराबर जिरो गर्नु पऱ्यो नि त। अब मलाई भन्नु त मनिष, यसको भ्यालु कति हुन्छ भन्नु त मनिष? अब यहाँ कति हुन्छ भ्यालु भन्नु त? यसको भ्यालु कति हुन्छ?
40।
कति हुन्छ?
हजुर सर।
40 माइनस 0.8 हुन्छ।
आवाज यहाँ हाम्रो ठिकै छ। 40 माइनस, अब यसलाई मलाई मल्टिप्लाई हुने भयो, कति हुने भयो? 4 दुना 8, 0.8 क्यू होइन, इक्वल्स टु के?
0.4 क्यू। के अरे मल्टिप्लाई गरेर लास्टमा के हुने?
0।
0।
अब यहाँबाट 40 equals to 0.8 Q, Q equals to 40 divide by 0.8, 8 पन्चे 40, 50 unit आयो। कति युनिट आयो? 50 युनिट। 50 युनिट राखेर फेरि निकाल्नु पऱ्यो प्राइस। 50 युनिट राखेर निकाल्नु पऱ्यो फेरि अहिले सबै। ए पी निकाल्नु पऱ्यो 50 युनिट राखेर। पी के थियो फेरि बिर्सिहाल्यो। पी थियो 40 माइनस 0.4 Q, 40 minus 0.4 Q, 40 minus 0.4 Q. अब यहाँ राख 40 माइनस 0.4 इन्टु 50, पाँचको 20 भने कति आयो?
लगाउँ भनेको।
20 आयो। त्यसपछि निकाल्नु पऱ्यो टोटल रेभेन्यू। टोटल रेभेन्यू भनेको पी इन्टु क्यू, पी भनेको 20 इन्टु क्यू भनेको 50, 5 दुना 10, 1000। त्यसपछि निकाल्नु पऱ्यो टोटल कस्ट। टोटल कस्टमा चाहिँ 280 प्लस 8 क्यू थियो जस्तो लाग्यो मलाई। 280 plus 8 Q total cost, 280 plus 8 Q. अब यहाँ राख्नु पऱ्यो 280 प्लस 8 क्यू, क्यूको ठाउँ राख्नु पऱ्यो 280 प्लस 8 इन्टु क्यू भनेको 50, 8 पन्चे 40, 4 सय 2 680 भयो, सक्यो। अब निकाल्नु पऱ्यो टोटल प्रफिट। यहाँसम्म हिजै गरेको, अब नयाँ तपाईँलाई सिकाउँछु। 1000 माइनस 680 कति आयो निकाल्नुहोस्। मोबाइल पनि स्विच अफ हुन आँटेको छ, चार्ज गर्नुपर्छ।
सर, त्यो 20 कहाँबाट लेख्नुभयो हजुरले?
320
सर, त्यो योभन्दा अगाडिको एकछिन देखाउनु त, स्क्रिनसट लाग्छ।
भयो। यहाँसम्म त हिजै सिकाएको थिएँ। अब अलिकति हामीलाई समस्या भनेको चाहिँ क्वाड्रेटिकमा इक्वेसनमा हो है। उसले प्रफिट दिँदाखेरि चाहिँ कति प्राइस हुन्छ, टोटल रेभेन्यू कति हुन्छ भन्छ।
सर।
अब त्यसैमा हो नि समस्या। प्रफिट त त्यही क्वेसनले दिएकै हो, त्यही टोटल रेभेन्यू र टोटल कस्ट कति हुन्छ भन्न खोजेको त हो नि।
सर, योभन्दा अगाडिको एकछिन उ गर्नु त, स्क्रिनसट लाग्छु। योभन्दा अगाडिको के?
है। अब अर्को थर्डमा
ए सरले सुन्नु भएन के हो? हेलो।
sales revenue maximization, revenue sales revenue maximization under profit constraint, under profit constraints of rupees कति थियो?
म्युटमा हो मेरो।
प्रफिट कन्स्ट्रेन्ट क्वेसनमा दिएको थियो नि, मिनिमम प्रफिट ए 340। अब 340 मिनिमम प्रफिट राखेर पी कति हुन्छ निकाल्नु पऱ्यो प्राइस, अनि प्राइस निक्लिसकेपछि टोटल कस्ट र टोटल रेभेन्यू आइहाल्छ, प्रफिट त त्यही भइहाल्यो सेमै, अर्को आउने कुरो त भएन। अब यहाँ चाहिँ हामीले इक्वेसन सल्भ गर्नुपर्छ है। भनेको कति थियो प्रफिट हाम्रो? 340, 340 थियो होइन? यहीँ हेरौँ न क्वेसनमै बिर्सिहाल्यो, 340, 340।
340 हो सर।
ल भयो, अब सुरु गरौँ। प्रफिटको फर्मुला हेर्नुहोस्। टोटल प्रफिट क्वेसनले दिएको हो 340। Now total profit दिएको छ क्वेसनले 340। अब हाम्रो टोटल प्रफिट त माथि छ आएको क्वेसनमा त टोटल प्रफिट हेर्नुहोस् है, टोटल प्रफिट माथि निकालेको छ हामीले। टोटल कस्ट टोटल प्रफिट यो होइन, टोटल प्रफिट ए यो total profit A 30 Q minus 0.4 Q square minus 280, अथवा यहाँनिर छ नि त यो त total profit 30 Q minus 0.4 Q square, 30 Q minus 0.4 Q square, 30 Q 32 Q minus 0.4 Q square minus 280 equals to कति हो? 340 हो। अब यसलाई हामीले फ्याक्टराइज गर्नु पऱ्यो है। यो 340लाई म यति राखिदिन्छु ल। 32 Q minus 0.4 Q square minus 280 minus 340 equals to 0। अब एकचोटि फेरि सार्छु, 32 Q minus 0.4 Q square। अब यो जोड्दाखेरि माइनस माइनस जोड्ने भयो, 3 2 5, 8 4 12, 620, 8 4 12, 620 इक्वल्स टु के भयो? 0। अब हाम्रो यो त स्क्वायरलाई भर्सक पोजिटिभमा ल्याउने कोसिस गर्ने। अब के गर्ने भने सबैलाई उता लगिदिएँ ल। सबैलाई उता लग्दाखेरि के हुन्छ? पहिला मैले 0.4 क्यू स्क्वायरलाई लिएँ, 0.4 क्यू स्क्वायर प्लसमा गयो, 32 क्यू माइनसमा गयो, यो माइनस 620 केमा गयो? प्लसमा गयो। मैले सबैलाई एक साइडमा बनाइदिएँ ल, भयो भयो। अब यहाँ सकिन्छ भने फ्याक्टराइज गर्ने, तर फ्याक्टराइज गर्न सकिँदैन किनभने पोइन्ट सोइन्टमा फ्र्याक्सनमा केमा आउँछ सकिँदैन। अब यसलाई क्यालकुलेटरबाट थिच्यो भने पनि एन्सर त आउँछ, तर हामीले यसलाई के गर्छौँ? क्वाड्रेटिक इक्वेसनबाट है, क्वाड्रेटिक इक्वेसनबाट सल्भ गर्छौँ। यहाँबाट चाहिँ अब हामीले इक्वेसनबाट सल्भ गर्छौँ, क्वाड्रेटिक इक्वेसनबाट है। लेख्नुहोस्, comparing this equation, यही फर्मुला लगाउनु होला। Comparing this equation with ax square, यो तल राखिदिन्छु, यो मेन हो है, ax square plus bx plus c equals to 0। यसलाई भन्छ क्वाड्रेटिक इक्वेसन भन्छ। Ax square plus bx plus c के भन्छ?
Sir,
0 भन्छ। अब यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यो ए हो, यो माइनस 32 बी हो, अनि 620 के हो त?
sir,
सी हो। जस्तै ए इक्वल्स टु कति हो? 0.4, बी इक्वल्स टु कति हो? माइनस 32, सी इक्वल्स टु कति हो? 620। यहाँ हेर्नुहोस् है, यो फर्ममा छ नि त, एक्स स्क्वायर एक्स सी छ नि त। ए भनेको कति हो? 0.4, स्क्वायर नलिने, क्युलाई पनि नलिने, माइनस 32 अनि 620। ल यहाँसम्म गर्नु होला।
गर्नुभएको नि त्यो यता ल्याएर कि 0.4 Q
हजुर,
sir,
square minus 39 32को क्यु, त्यो प्लस माइनस चाहिँ सधैँ त्यही हुने हो।
मैले सबैलाई एकैचोटि उता साइड चेन्ज गरिदिएँ क्या। यहाँ तपाईँको
sir, त्यो प्लस 620 कसरी भयो?
अँ,
आएको थिएँ, त्यही भएर आवाजै सानो।
प्लस 620 कसरी भयो त्यो बुझाइदिनु न।
तपाईँको मैले कसैको पनि आवाज सुनिरहेको छैन। के भन्नु त फेरि भन्नु त अलिक ठुलो आवाजमा।
प्लस 620 कसरी भयो त्यो भनिदिनु न।
यसको फ्याक्टराइज गर्न सकिँदैन नि त, गाह्रो हुन्छ। त्यही भएर इक्वेसन सल्भ त्यो क्वाड्रेटिक इक्वेसन युज गर्नु पऱ्यो क्या। मेरोमा साउन्डै सानो आइरहेछ।
सर, त्यो प्लस कसरी भयो के?
सधैँ यही स्टाइल गरे नि हुन्छ सर।
सधैँ सधैँ यही लगाउने, यही फर्मुला लगाउने, सधैँ सधैँ। त्यो फ्याक्टराइज गर्नु सक्ने, यही गरेको हुन्छ, सधैँ गर्दा हुन्छ है।
-280 माइनस 340 गरेर 620 भएको हो। 620 चाहिँ कसरी भयो अरे के सर, उसले सोधेको।
ए यो 280 340 गर्दा कति भयो?
620 भयो, त्यही नै भयो।
अनि ठिक छ त, मैले सबै भयो त।
त्यो होइन कि तल प्लसमा राख्नु भएको छ नि किन हजुरले? माइनस हुनुपर्ने होइन त्यहाँ 620?
सर, त्यो इक्वेसन चेन्ज गरे हो कि जिरोलाई यता राखेर सबैलाई उता इक्वेसन चेन्ज गरेर हो त्यो।
अब यहाँ हेर्नु एकछिन ल, यहाँबाट भनेको है, मेरो तपाईँको आवाजै आइरहेको छैन कि मेरो मोबाइलले नबुझेर। यहाँ सुन्नु, यो माइनस 0.4 क्यू स्क्वायरलाई मैले उता लगेँ, प्लसमा आयो। यो 32लाई मैले उता लगेँ, माइनसमा आयो। यो माइनस 220लाई उता लगेँ भनेको सबैको साइड चेन्ज गरेको क्या। अनि साइड चेन्ज गर्दा माइनस प्लसमा जान्छ, प्लस माइनसमा जाँदैन।
ए बुझेँ सर, बुझेँ बुझेँ।
सर, यसो कमन लिएर गर्दा नि हुन्छ होइन?
0.32 Q minus 0.4 Q square minus 620 equals to 0। मैले साइड चेन्ज गर्दै गरेको हो नि त। ल यो जिरो छ नि, यो जिरो, यो साइड उता लगेको, जस्तै 32 क्यूलाई मैले उता लगेँ, के भयो? माइनस 32 क्यू भयो। यो माइनसलाई मैले उता लगेँ, के भयो? प्लस 0.4 क्यू स्क्वायर भयो। यो 620लाई पनि उता लगेँ, के भयो? 620 भयो। इक्वल्स टु के भयो? जिरो भएन? उता लगे त हो नि, भयो। तपाईँलाई क्यू स्क्वायरलाई पोजिटिभ फर्ममा ल्याउनु पऱ्यो क्या, सजिलो हुन्छ। हुन त त्यतिकै गर्दा नि एन्सर त आउँछ कि, तर त्यो गर्दा राम्रो भयो। अब हाल्नुहोस् फर्मुला लेख्नुहोस्। Now Q equals to minus B plus minus B square, यो फर्मुला हो, माइनस 4AC whole divide by 2A।
sir, एकछिन अगाडिको देखाउनु न।
यो क्वाड्रेटिक इक्वेसनको फर्मुला हो, जहिले यो फर्मुला मान्ने है। Minus b plus minus b square minus 4AC 2A। अब यहाँ राख्ने अगाडि के हो, जहिले प्रफिट कन्स्टेन्टमा यही लगाउनु क्या, क्वाड्रेटिक इक्वेसन लगाउनु। ल मैले त आवाजै केही बुझिनँ यहाँ, मेरो अघि फोन आएर।
सर, यो लास्टको प्रफिट कन्सिस्टेन्ट छुट्याएपछि कति नम्बर आउँदो रहेछ?
के अरे फेरि भन्नु त?
यो लास्टको के यो हामी गरिरहेछौँ नि, यो बिगारेपछि कति नम्बर आउँछ माथिको?
माथिको 8 नम्बर 9 नम्बर। किन बिगार्नु पर्यो हो? क्यालकुलेटरबाट डाइरेक्ट एन्सर आउँछ, यो बिग्दै बिग्दैन नि, यो त गरेको पो हो त, क्यालकुलेटर डाइरेक्ट राख्दैन निकालेर बिग्रियो भने। यहाँ अलिकति मेरो चार्ज सक्न लागेको छ, भोलि फेरि यो हल्का बाँकी नै छ, सकिहाल्छ। ल अब यसो गर, ए को ठाउँमा कति छ? 0.4 छ होइन, बीको ठाउँमा -32, बीको ठाउँमा -32, माइनस -32 प्लस माइनस माइनस 32को स्क्वायर माइनस 4 इन्टु ए भनेको 0.4, सी भनेको 620 डिभाइडेड बाई 2, ए भनेको कति हो? 0.4। अब एकचोटि के गर्ने? टेकिङ पोजिटिभ भ्यालु एकचोटि, हेन्स टेकिङ पोजिटिभ भ्यालु। ल अब राखेँ यहाँ पोजिटिभ राख, यो के हुन्छ? माइनस माइनस प्लस हुन्छ, 32 प्लस यो कति आयो भने त्यति। अब मैले नै गर्नुपर्छ क्यालकुलेसन फेरि। यो 32को स्क्वायर गर्दाखेरि कति आउँछ अनि यो घटाएर गर्दाखेरि कति आउँछ यहाँ रुटमा? अनि लास्टमा 4 गुणा 8 0.8। यहाँ माथि कति आयो?
7।
47 युनिट। ल यो 47 युनिट आयो। अब फेरि गएर माइनस राखेर taking negative value, taking negative value. अब यहाँनिर के गरेर नेगेटिभ राख, 32 माइनस माइनस 32को square minus 4 into 0.4 into 620 divide by 2 into 0 point भनेको यहाँ 0.8 आइसकेको छ त। ल कति आयो निकाल्नु?